पानी फुकेर दिन्छु, 7 दिनसम्म पानी फुकेर दिन्छु अनि अजमाएर हेर्न सक्नुहुन्छ। मैले त्यो पत्थरीलाई 7 दिनका दिनमा पिसाबद्वारा गलाएर छोडिदिन्छु, ग्यारेन्टी छ।
ग्यारेन्टी छ?
शरीरको भगवानको शक्ति अनुसार मैले चाहिँ जुन जति पनि काम गरेको छु अहिलेसम्म सफलै भएको छु।
त्यहाँबाट हेर्ने हो, पक्का आँखा हेर्ने हो भने आधी घन्टा अघि भ्याइँदैन। हेर्नुहोस्,
के जोडी बिजोडी के हुन्छ?
जोर बिजोर खेल्ने, अब त्यो चाहिँ नि धुलौटो कोर्ने।
पत्याउँछु भनेर पनि निर्धक्क समाजका अघि भन्न नसकिने, उपचारका लागि पनि गइरहने र उपचार पनि चलिरहने एउटा ठाउँ लामाधामी कहाँ पनि हो। तर मानिस बिरामी भएपछि कहाँ जानुपर्छ भनेर सोध्यो भने दिइने जवाफ भने अस्पताल हो। हामी पनि उपचारका लागि अस्पतालको विकल्प सजेस्ट गर्दैनौँ। डाक्टरकै अघि लामाधामीले भने आफ्नो दाबी पेश गरिरहेका थिए, म यो बिमार कुनै पनि हिसाबले ठिक बनाउँछु भनेर।
क्षमा रहन्छु र मैले गरेका चिजहरूलाई, मैले अभ्यास गरेका चिजहरूलाई मैले आजसम्म बहुत जनाको सेवा सत्कार मैले गरिरहेको छु र मैले ठुल्ठुलो बिमारीहरू जो पनि आउँछन् अथवा हस्पिटलबाट नभएको बिमारी होला अथवा कुनै दबाईले नभेटेको बिमारी होला अथवा तपाईँको यो क्यान्सरलाई नि त मैले सक्दिनँ भन्छु। र मैले अर्को चिज के पनि गर्छु भन्दाखेरि तपाईँको बिना अपरेसनको यो तपाईँको जो पत्थरी पर्छ नि त्यसलाई मैले मन्त्रले फुकेर त्यसलाई पानी बनाएर फालिदिन्छु। मैले त्यहाँसम्म पनि त्यसको अभ्यास गर्न सक्छु, गरेको पनि छु र लागो भागो।
के गर्नुहुन्छ खास?
हजुर, मैले त्यसलाई पानी फुकेर दिन्छु, 7 दिनसम्म पानी फुकेर दिन्छु अनि अजमाएर हेर्न सक्नुहुन्छ।
हजुरले के गर्नुहुन्छ त खास?
मैले त्यो पत्थरीलाई 7 दिनका दिनमा पिसाबद्वारा गलाएर छोडिदिन्छु, ग्यारेन्टी छ यसमा, म सक्छु यसमा।
ग्यारेन्टी छ? नभए के
र ठुल्ठुलो बौलाको भनौँ, अरू यस्तै अनेक बिमारीहरू भए। अब
खास यो विद्या चाहिँ के विद्या भनिन्छ हामीले यसलाई?
यो विद्या अब यो विद्यालाई मैले अब के विद्या भनौँ, तर चाहिँ यो अब जादु टुना लाइनको हो यो चिज, यो भगवानकै पालाबढी चलेर आएको हो। यसमा चाहिँ अब बिमारीहरूका लागि जस्तो सुकै पनि होस्, तर मेरो पासमा आएपछि त्यसलाई मैले विशेष सन्चो बनाएरै पठाउँछु। ज्वरो आउँछ भने ज्वरोलाई अजमाएर 10 मिनटमा घटाइदिन्छु मैले, त्यही बसेर।
हस्पिटल पढाउनुहुन्न?
हजुर, पर्दैन, ज्वराको लागि जानु पर्दैन, ग्यारेन्टी साथ 10 मिनटमा मैले घटाएर पठाइदिन्छु ज्वरालाई पनि।
हस्पिटल पठाउनुहुन्न? पर्दैन।
ल, अब ज्वराको लागि भयो।
भनेपछि यो सिकाइ चाहिँ कहाँबाट भयो त भने?
हजुर, यो अब यस्तै हो। अब हिँड्दा डुल्दा कहीँ म इन्डियातिर गएँ, आसामतिर, बङ्गालतिर बसेँ, मैले चाहिँ यी चिजहरूका धेरै अभ्यास गरेर आएको छु।
केही पुस्तक पढ्नु अघि नै अरे, पुस्तक केही पढ्नु अघि
केही पुस्तक पढेको हो कि?
हजुर, होइन, म यस्तै मुख जवानी कोही गुरुहरूको सङ्गतमा चाहिँ बसेर आफ्नो प्रक्रिया मैले पुरा गरेर आएको छु।
अरूले सिक्न चाह्यो भने तपाईँ सिकाउनुहुन्छ यस्तो?
अब यो कुरालाई सिक्न चाहने मानवहरूलाई हामीले लिएर जाने होइन, त्यसलाई विद्या हो, त्यसलाई आफू जस्तो बनाएर छोडिदिन सकिन्छ। किनभने इच्छा अनुसारको व्यक्ति आउँछ भने त्यसका लागि म गर्न सक्छु। र हजुरको चाहिँ अब हजुर मैले सिकाएको छैन अहिलेसम्म।
कतिजनालाई सिकाइदिनु भयो अहिलेसम्म?
तपाईँ कहाँ मिसन र परवास भन्दा पनि भिड लाग्छन् होला बिरामी, होइन?
हजुर,
मिसन र परवास भन्दा पनि भिड लाग्छन् होला कि बिरामीहरू तपाईँहरूको ठाउँमा?
होइन, बिमारी त जो आउँछन् नि उसका लागि गर्छु, तर चाहिँ भिडको सवाल छैन। तर त्यति प्रचार पनि नभएर होला। मैले यहाँदेखि लिएर काठमाडौँदेखि लिएर तपाईँको मैले बङ्गालसम्म गएर पनि, दार्जिलिङ सहरसम्म गएर पनि मैले यी विद्याहरू चलाएर म चलिरहेको छु।
वर्जित तर मानिसहरूको विश्वास कायम रहेको, तर्कले जित्न नसकिने तर तन्त्रको तागतमा चलिरहेको झारफुक यसका कारणले चुनौतीपूर्ण छ। विश्वास गर्ने र नगर्ने बीचको खाडल पुर्ने तागत कानुनमा छ, तर व्यावहारिकतामा कानुनलाई ठिक गर्न पनि लामा धामी नै चाहिने जस्तै देखिन्छ। कुनै खास क्षति र तथ्यको मापन गर्न नसके पनि बगनासकाली गाउँपालिका पाल्पाले लामाधामीको भर पर्दा बिरामीको ज्यान जान सक्ने भएकाले कार्यक्रमको आयोजना गरी उनीहरूलाई सचेत बनाउन खोजेको छ। गाउँपालिकाले पनि लामा धामी नै नगर्नुहोस् भन्ने आँट त गरेन, तर बिरामी आयो भने धेरै बेर नराख्नुहोस् भनेर चाहिँ सचेत गरायो।
रूपमा सहज रूपमा सेवा प्रवाह गर्ने हो र नसक्ने बिरामीलाई छिटोभन्दा छिटो रेफर गरेर सम्बन्धित ठाउँमा हामीले पठाउन सकियो भने बिरामीको एउटा ज्यान बचाउन सकिन्छ। त्यो खालको व्यवस्था हामी सबै मिलेर गर्नको लागि मैले अनुरोध गरेर हाम्रो बगनासकाली गाउँपालिकाले जुन आजको यो कार्यक्रमको आयोजना गरेको छ र हाम्रा विशेष गरी यहाँ पत्रकार मित्रहरू उपस्थित भएर हामीलाई विभिन्न सल्लाह सुझावहरू प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णप्रति हामी धन्यवाद दिन चाहन्छु।
गाउँपालिकाका प्रवक्ता टीकाबहादुर थापाको परिकल्पनामा कार्यक्रमको आयोजना गरिएको थियो।
एउटा अन्धविश्वास जुन एउटा हामीले लामा धामी झाँक्री भनिरहेको छौँ अथवा अहिले आधुनिक भौतिकवादी चिन्तनको रूपमा रहेको आज डाक्टर साहबहरू अथवा चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू बिचमा हामीले एउटा उहाँहरू बिचको कस्तो किसिमको रियाक्सन आउँछ र त्यसलाई हामीले त्यो सम्मिश्रण गरेर हामी जनप्रतिनिधिले आगामी दिनहरूमा कसरी चाहिँ यो पालिकाभित्रको स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि के किसिमका चाहिँ हामीले चाहिँ कार्यक्रमहरू ल्याउन सकिन्छ भनेर हाम्रो जनप्रतिनिधि साथीहरू पुरातन चिन्तन अथवा चाहिँ अन्धविश्वासले हामीले अहिले पनि हामीले चाहिँ हाम्रै छोराछोरी अथवा हामीलाई पनि अहिले धेरै कुराहरू आयो, हामी लामा धामीका जान्छौँ, त्यहाँ उपचार गर्न जान्छौँ, सँगसँगै त्यसपछि हामीले स्वास्थ्य संस्थाहरूदेखि लिएर अस्पतालहरूमा पनि लान्छौँ।
लामा धामीलाई चिकित्सकसँग राखेर अभिमुखीकरण समेत गरिएको थियो। तर उनीहरू जसले यही कर्म गरिरहेका छन्, कतिपय भने हठी छन्, ठोकुवा गरेर उपचार गर्छु भन्छन्, जसलाई कानुनले दण्डित भनेको छ।
मेरो आफ्नो अनुभव के छ भने म कहाँ नआउनुहोस् भन्दा पनि मान्छेहरू आइदिनुहुन्छ। मैले डाक्टर कहाँ जानुहोस् भन्दा पनि डाक्टर कहाँ जान मान्नुहुन्न। किन मान्नुहुन्न? किन मान्नुहुन्न भन्दा डाक्टर झन्झटिलो छ। तपाईँहरूको एउटा 75 रुपियाँको एम्लोडिपिन खानको लागि मान्छेले दिनभरि 2 दिन लाग्छ गाडी भाडा छोडेर। हिसाब गर्नुहोस् कति खर्च आयो होला। अब यहाँ तपाईँहरूले भन्नुहुन्छ हस्पिटल पठाइदिनु भनेर, तपाईँहरूले गरेर डक्टरहरूले गरेर नसकेको विद्यार्थी म कहाँ पठाउँछु बिरामीहरू? र त्यो बिरामी मैले सन्चो गराइदिन्छु भने मैले यो पेसै छोड्छु, यदि सन्चो हुनेवाला छ भने है। फेरि सबैलाई सन्चो गराउन सकिन्थ्यो भने त भगवानै हुन्थ्यो। एउटा पत्थरीको लागि भिडियो एक्सरे गरेको 18 mm को पत्थरी देखियो अरे, अपरेसन गर्न डेट लिएर जाँदाखेरि 5 mm को भयो, अब अपरेसन गर्न परेन भन्ने कुरा आयो। यो डाक्टरमा पनि हुँदो रहेछ नि त मिसअन्डरस्ट्यान्डिङ। अब आयो बक्सीको कुरा, क्षमा कानुनले हामीलाई वर्जित गरेको छ, बक्सी भन्न पाइँदैन। हो साँच्चै बक्सी हुँदैन, मैले भन्छु बक्सी हुँदैन। त्यो भनेको यसमा यहाँ हामीमा शक्ति छ, पोजिटिभ भाइब्रेसन, नेगेटिभ भाइब्रेसन, सकारात्मक र नकारात्मक। नकारात्मक ऊर्जाले छोयो भने हामीमा घबराहट हुन्छ, आत्तिपन हुन्छ। त्यसैले आधार मानेर हामी कोही आँखा लिएर जान्छ, कोही नामले चाहिँ देखाउन जान्छौँ, जान्ने कहाँ जान्छौँ। अचेल जान्नेहरू पनि पापी भइदिए। पहिला भरि पैसा आएछ भने राम्रोसित यसो हो कि चाहिँ गर्ने, नत्र भने फुक्नु पर्दैन भन्ने पनि छ। फुक्ने कुराहरू फुकेर अब जस्तै अहिले एकजना पार्टिसिपेन्टले भन्नुभयो मैले फोनबाट फुकिदिन्छु भन्नु, त्यो भनेको साइकोलोजिकल ट्रिटमेन्ट हो। एउटा फुक गरेर हावा पुग्छ, एउटा मनमा आधार हुन्छ, मान्छे ठिक हुन्छ। ठिक भइसकेपछि उहाँलाई पनि आशीर्वाद, त्यो फोन गर्ने व्यक्तिलाई पनि आशीर्वाद। त्यसैले यिनी कुराहरूमा जति पनि रूढिवादी कुराहरू छ त्यसलाई चाहिँ हटाएर जो चाहिँ सही कुरा छ त्यसलाई मात्रै आधार दिएर हामीहरू अगाडि बढ्न सकियो भने हाम्रो स्वास्थ्य क्षेत्र चाहिँ सुधार भएर जान्छ भन्दै मेरा दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
लामा धामीहरूलाई अहिलेसम्म काम गरेको र सेवा गरे बापत गाउँपालिकाले सम्मान गरेको छ। तर उसले घुमाउरो पारामा सेवा गरे पनि छिटो छरितो डाक्टर कहाँ वा अस्पतालमा भने पठाउन अनुरोध गरेको छ।
जनतालाई सेवा गरेको हुँदा सम्मान गरेको है। अब चाहिँ बिरामी आयो भनेदेखि यस कुरा बुझ्ने र अस्पतालमा पठाउने, स्वास्थ्य चौकीमा पठाउने होइन।
स्वास्थ्य उपचारमा बिरामी र उनका आफन्तको स्वतन्त्रताका अघि सदियौंदेखि चलिरहेको लामाधामी गर्ने काम दण्डित हो भने पनि चलिरहेको छ। यो चलिरहनु अस्पताल र उपचार पद्धति अनि चर्को रकम असुलीको उपज पनि हुन सक्ने बताइन्छ।
पनि म अहिले पनि काममा नै बिजी भएर पनि अझै पनि घरमा मान्छे छोडेर म 1 घन्टाको टाइम दिनु है भनेर आएको छु। प्रायः जसो म काममा नै बिजी भएँ, यही हेराउने काममा नै बिजी भएको हुन्छु। मैले चाहिँ एउटा बिरामी पनि हेराएको हुन्छु, एउटा भविष्यवाणी गरेको पनि हुन्छु, एउटा ग्रह दशा काट्ने काम पनि गरेको हुन्छु। र मैले जो बच्चाको आमा बाउ छैन, दिन दुखीहरूको छन्, उनीहरूलाई मैले आफै व्यक्तिगत जग्गा किनेर अनि यसलाई चाहिँ साई मन्दिर बनाएरै मैले बच्चाहरू पनि पालेको छु। कतिपय बच्चाहरूलाई पालेको छु भने कतिपय चाहिँ मैले बाहिरी सेवा पनि गरिराखेको छु, दिइराखेको छु। भगवानकै नामबाटै मैले गरिराखेको छु। अहिलेसम्म मैले जति पनि हेराएँ, अहिलेसम्म मैले पैसा कसैलाई पनि रोकटोक गरेर लिएको छैन, लिने पनि छैन, भोलिको दिनमा पनि लिन नपरोस्, यति नै भन्न चाहन्छु।
कतिजना जति बच्चा बच्ची?
अहिलेसम्म मेरो बच्चा बच्ची अनगिन्ती छन् सर। मेरो बजारमा पनि बसेको छन् बच्चाहरू, मेरो घरमा पनि बच्चा बसेको छन्। अनि उनीहरूलाई मैले एक्लै आफूले गर्न नसकेर मैले अरू सेवा मागेर, अरू कसैको परिवारसँग सेवा मागेर अरू परिवारलाई पनि मैले घरमा राखेर मैले धानिराखेको छु। अहिलेसम्म मलाई बाहिर व्यक्तिगत कसैले पनि सहयोग गर्नुभएको छैन, सरकारबाट पनि मलाई केही सहयोग केही पनि होइन। मैले संस्थामा कुनै संस्थामा म आबद्ध भएको पनि छैन। व्यक्तिगत आफैले जति आउँछ मसँग क्षमता 100, 200, 300 जति आउँछ त्यो पैसा बचत गरेर मैले त्यो बच्चाहरूको लागि मात्रै सेवा गरेर राखेको छु सर। अनि बाबाले नै भन्नुहुन्छ, बाबा।